अहिले चाहिँ हामी यहाँ टक्क छठी माई मेलामा चाहिँ हिँडिरहेको छौँ।
चोरकटु लाएर आएको आउँदा आउँदा छजनाको चोरकटु देखिसक्यो मैले, छजनाको चोरकटु देखिसकेँ।
भाइ के देखिस् अरे, कस्तो हुन्छ?
आमामा निलो चोरकटु चोरकटु।
र गाई चाहिँ पर पटेका बब्बाले पड्किरहेछ। ती नजिकै गएर फेरि सर्ट देखाउँदैछु। बब्बाले लाइटिङ बब्बाले छ क्या, त्यही भएर चाहिँ यसो बाइक परेर राखेर हिँड्न मन लाग्यो एकछिन। बाइक लिएर त परेसम्म राख्न मिल्थ्यो फेरि। ल है गाइस, हामी चाहिँ अहिले हिँडिरहेको छौँ पर पुरानो नगरपालिकाको गेटबाट। यो चाहिँ मेची खोलाको छठीमाई मेला र यो चाहिँ पूर्वी नेपालको सबभन्दा ठुलो र नेपालकै दोस्रो ठुलो छठीमाई मेला यहाँ लाग्ने गर्दछ। र बब्बाले सिँगारिएको छ है साथी हो, बब्बाले सिँगारिएको छ। परदेखि हामी हिँड्दै आएको, यहाँसम्म पनि आउँदाखेरि बब्बाले देखेको छ। यसरी चाहिँ ढोक्दै ढोक्दै बिहानसम्म चाहिँ ठ्याक्कै बिहान सूर्य ठ्याक्कै उदाउँदाखेरि चाहिँ ठ्याक्कै खोलामा पुग्ने हिसाबले कस्तो दामी पटेका पड्क्यो साथी हो। पर ठ्याक्कै। ल यो चाहिँ प्रसाद छठी माईको लागि अब प्रसाद लिएर आउँदै हुनुहुन्छ भक्तजनहरू। र यतापट्टि आएको बाटोमा पनि बब्बाले लाइटिङ लगाएको छ परदेखि होइन, दामी देखेको छ है। ल साथी हो, हिँडाइ निरन्तर अगाडि बढिरहेछ। अगाडि पटेकाहरूको चाहिँ सर्टहरू यस्तो बल बल सर्टहरू देखाउँछु नि म, यस्तो बल बल पटेकाहरू पड्काइरहेको हुन्छ। ल है, हजुरहरूले चिन्नु पनि होला मेरो साथी अल्केश। के छ आज हामी कहाँ आइपुगेको छौँ?
आज हामी छठी मैया पूजा भनेर मेची खोलामा आएका छौँ र यहाँ एकदम भव्य मेला लागेको छ। अब पूजा आज पनि अब एकछिनमा भइहाल्छ, सूर्यदेव मतलब प्रकट हुनुहुन्छ।
प्रकट हुनुहुन्छ एकछिन अगाडिबाट,
एकछिन पछाडि हुँदैछ र अब हामी जाँदैछौँ मेलाको नजारा दृश्य के भन्छ मेला घुम्नलाई।
बेला हुँदैछ अहिले।
सूर्यदेव अहिले सुरुङ्गा आइपुग्नु भएको छ।
सुरुङ्गा होइन नि उता होइन, कहाँ उल्टो हुनुहुन्छ त सूर्यदेव, गलगलिया पारी हुन्छ बङ्गलादेश।
सुरुङ्गाबाट आइपुग्यो।
बङ्गलादेश।
अहिले त म्यानमारतिर पनि झुल्किनु भएको छैन यति वर्ष त। यो भयङ्कर भयङ्कर माथि आधा किलोमिटर माथिदेखि त्यहाँ मुनि 1.5 किलोमिटर मुनिसम्म चाहिँ एकदमै बब्बाले लागेको छ।
ल साथीहरू, यो चाहिँ हामी अब छठीमाई मेला घुमिरहेछौँ। अहिले हामी यता पुल नजिक आइपुगेका छौँ। यो चाहिँ पुल मेची पुल रहेको छ, गलगलिया जोडिने मेची पुल। मैले यसको भ्लगहरू पनि हालिसकेको छु पहिला पनि, हजुरहरूले छुटाउनु भएको छ भने कृपया च्यानलमा गएर हेरिदिनु होला। र यहाँको नजारा चाहिँ यस्तो प्रकारको रहेछ, एकदम लामो छ। अहिले हामी लगभग 1-1.5 किलोमिटर मुनि आइसक्यौँ र अझै यहाँदेखि मुनिसम्म पनि छ। र चाहिँ यहाँ अहिले लगभग 5 बजेको समय भइसकेको छ। र यहाँ चाहिँ अहिले भर्खर हामीले मिठो फायर क्र्याकर पनि हेऱ्यौँ। र बब्बाले पड्काएर चाहिँ बब्बाले इन्भेस्ट गरेर बब्बाले पड्काइरहेको छ क्या, देख्न सकिन्छ यहाँ पर। यसरी बजारहरू लागेको छ।
अविनाश मेचे हल्दीबारी 3, अविनाश मेचे हल्दीबारी 3, उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गरिदिनु भएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको आज मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी मैया की।
साथीहरू, यहाँ चाहिँ निःशुल्क चियाको व्यवस्था रहेको छ।
इच्छा छठ मैयाले पुरा गरून्।
यहाँ उतापट्टि निःशुल्क चिया अनि पानीहरूको व्यवस्था रहेको छ।
जय छठी माता की। रोशनी विश्वकर्मा काठमाडौँ, रोशनी विश्वकर्मा केटिएम काठमाडौँ रु 155 रुपियाँ उहाँले छठ माताको लागि सहयोग गरिदिनु भएको छ।
र यतातिर चाहिँ मिठो पटेकाहरू।
छठी माताले उहाँको हरेक मन
साथीहरू, अहिले हामी यो मेची पुलमाथि चढिसकेका छौँ। अघि मैले मुनिबाट देखाएको पुल एकदमै भिडभाड, बब्बाले भिडभाड छ क्या पुलमा।
उहाँले सोचेको मनको इच्छा छठी मैयाले आज पुरा गरून्। जय छठी मैया की।
ए यहाँ आइसक्रिम साइसक्रिमदेखि लिएर सबै बेचेर राखेको रहेछ, पटेका त्यही अनुसार पड्किरहेको रहेछ।
मनहाङ लिम्बू,
गर्मी
मनहाङ लिम्बू
चिसो हुन्छ भनेर लुगा ड्याममा लाएर आयो, गर्मीले सक्ने रहेछ।
छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भएको छ। छठी माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको मनको इच्छा आज छठी मैयाले पुरा गरून्। जय छठी मैया की। मनहाङ लिम्बू।
र साथी अहिले चाहिँ हामी यो पुलमाथि आइसकेका छौँ र यहाँ पुलमाथिबाट चाहिँ देखिएको यो छठी माईको मेलाको नजारा यसरी रहेको छ। र पटेकाहरू पनि यहाँ दामी पड्किरहेछ है त साथी। अब एकछिन पटेकाको आनन्द लिँदै त्यसपछि अब सूर्यदेव निस्किने बेला पनि भयो, अनि त्यो नजारा देखाएर आजको भ्लगलाई चाहिँ म त्यहीँ नै एन्ड गर्न चाहन्छु।
कस्तो डर लाग्ने।